मैले दिएको माया कम्ती हो कि कोही कसैले थपेर दियो कि चौतारीको बर।
बुवाले अर्को बिहे गर्दै हुन्थ्यो जस्तो लाग्छ कि के लाग्छ तिमीलाई?
बाआमा त मायाका खानी हुन् दुवै मेरा, आँखाका नानी हुन् चिया छानेको।
फेरि मलाई बाहिर पठाइदिए,
के भनेर पठाए?
बाहिर जाऊ भनेर पठाइदिए मलाई पुलिस नि आन्टीले।
कसले?
पर्सुकेको पिपलु ढलेको चौतारीको बर, हर भर डाँडाको चौतारी म त उजाड्न हुँदा चौतारीको बर।
अब त्यो केटालाई चाहिँ के गर्दै हुन्छ जस्तो लाग्छ त तिमीलाई? मम्मीसँग बस्नु मन छ कि छैन त? मम्मी घर आए हुन्छ जस्तो लाग्छ कि मम्मीलाई चाहिँ नल्याउने जस्तो के भन्छ तिमी? अनि तिमीले हिजो भेट्यौ होइन मम्मीलाई पनि, अनि मम्मीले केही भन्नुभयो कि भएन?
बाबै आर्मी बन्छ।
आर्मी बन्नुहुन्छ?
पिपरुलाई भर माया पर पर के रमाइलो छ र, हर भर डाँडाको चौतारी म त उजाड्न हुँदा चौतारीको चौतारीको बार पिपरुलाई भर माया पर पर के रमाइलो छ र, यतै छु म गएको छैन लङ्कामा किन बाँच्छौ राम जस्तै शङ्कामा। चौतारीको बर चौतारीको बर पिपरुलाई बर माया पर पर के रमाइलो छ र। रुख हरियो हाँगामा पात हुँदा म हरियो मायालु साथ हुँदा चौतारीको बर चौतारीको बर पिपरुलाई बर माया पर पर के रमाइलो छ र। म पिपलु तिमी हौ भर मेरो, बनाउने हो त्यही दिलमा घर मेरो। चौतारीको बर चौतारीको बर पिपरुलाई बर माया पर पर के रमाइलो छ र। तिमी भएको ठाउँतिर घाम पनि एकै आखर भनिनौ जाम पनि। चौतारीको बर चौतारीको बर पिपरुलाई बर माया पर पर के रमाइलो छ र। देख्न हुने नर परास चलेको पर्सुकेको पिपलु ढलेको चौतारीको बर चौतारीको बर पिपलुलाई बर माया पर पर के रमाइलो छ र। मैले दिएको माया कम्ती हो कि कोही कसैले थपेर दियो कि चौतारीको बर चौतारीको बर पिपरुलाई बर माया पर पर के रमाइलो छ र। जुनले फुल सुकाउन कहिले नि तिम्रो दिल दुखाउन मैले नि। चौतारीको बर चौतारीको बर पिपरुलाई बर माया पर पर के रमाइलो छ र।
हार्दिक स्वागत गर्न चाहन्छु यहाँ भएको सम्पूर्ण मिडियाहरू।
Thank you.
Thank you.
के गर्दै थियो अहिले चाहिँ?
त्यही घरै बसेको थिएँ।
घरै बसेको।
खाना खायो त? अनि अहिले कति बज्यो? 9 बज्न आँट्यो बिहानको होइन, 10 बज्न आँट्यो। खाना खायो? कसले पकायो त खाना आज?
माइजूले।
माइजू आउनु भएको? अनि तिम्रो मम्मी हिजो भेट्टाइयो होइन सुनौलबाट, अनि तिमीले भेट्यौ, अनि कस्तो लागिरहेछ अहिले?
नरमाइलो लागेको छ।
नरमाइलो लागेको छ।
अब मम्मी घर आयो हुन्छ जस्तो लाग्छ कि मम्मीलाई चाहिँ नल्याउने जस्तो के भन्छ तिमी? तिम्रो मनमा के छ?
बाबाको इच्छा हो।
तिमीलाई चाहिँ के गर्दै हुन्छ जस्तो लाग्छ?
थाहा छैन बाबाले के गर्नुहुन्छ। बाबाको इच्छामा हाम्रो इच्छा।
मम्मीसँग बस्नु मन छ कि छैन त?
बाबासँग बस्न मन छ।
बाबाले जे भन्नुहुन्छ तिमीलाई त्यही मान्छ भनेपछि। नानीलाई मम्मीसँग बस्न मन छ कि छैन तिमीलाई? मम्मीलाई घर लिएर आएर फेरि राख्न मन छ कि छैन? छैन?
मम्मीले चाहिँ के गर्नुभयो भनेर तिमीले चाहिँ अझसम्म थाहा पाऊ, मम्मीले के के गर्नुभयो भनेर चाहिँ अझसम्म के सुरुबाट अहिलेसम्म के के भयो भनेर भन त। सुरुमा जानुभयो होइन, अनि अर्कै केटासँग फेरि भेट्टायो, त्यो सबै थाहा कि थाहा छैन तिमीलाई चाहिँ?
कहाँ भेटायो भने थाहा छ, बुटोलमा।
अनि तिमीले हिजो भेट्यौ होइन मम्मीलाई पनि, अनि मम्मीले केही भन्नुभयो कि भएन?
हामीसँग त खासै कुरा भएन मम्मीको,
हजुर,
त्यही उर्मिला माइजू र सुनिता माइजूसँग भयो।
तिमीलाई भेट्न दिएन नि तिमीहरूलाई?
भेट्न गएको, फेरि मलाई बाहिर पठाइदिए,
के भनेर पठाए?
बाहिर जाऊ भनेर पठाइदिए मलाई पुलिस नि आन्टीले।
कसले? ए,
मम्मीलाई छुट्टै, मम्मी मात्रैलाई छुट्टै अनि भेट भयो त्यहाँ?
छुट्टै भेट भयो मसँग त
बाबु भनेर बोलाउनु भएन त?
बोलाउनु पनि भएको थियो
मम्मी हाँस्दै बोल्नु भएको थियो कि रुँदै बोल्नु भएको थियो त?
रुँदै।
मम्मी पनि रुँदै बोल्नु भएको थियो। हिजो दुवैजनाले भेट्या हो, नानुले पनि मम्मीलाई भेट्या हो। अनि बेलुकी मैसँग बस भनेर मम्मीले त भन्नुभएको थिएन, केही पनि भन्नु भएन? के भन्नुभयो त मम्मीले चाहिँ? राम्रोसँग पढ, राम्रोसँग बस, अथवा चाहिँ म हिँडेँ, तिमीहरू राम्रो पढ, तिम्रो ऊ राम्रो होस् भनेर भन्नुभयो कि भन्नु भएन? मम्मीले भन्नु भएन? पछि रुनु भयो मात्रै।
अनि कतिमा पढ्छौ तिमी?
5
3।
स्कुल छ कि छैन अहिले?
6 खेलकुद
अनि आज स्कुल नजाने त?
अनि अब मम्मी हराइसकेपछि तिमीहरू राम्रोसँग पढ्न सकेका छ कि छैनौ नि?
6।
पढिरह हौ। अब कहिलेबाट छ स्कुल?
स्कुल अब भोलि वार्षिक उत्सव छ,
थाहा छैन, थाहा छैन।
अनि भोलि चाहिँ?
भोलि वार्षिक उत्सव अनि कहिलेबाट पढाइ थाहा छैन।
स्कुल आफै जान्छु। स्कुल तिमीहरू आफै जान सक्छौ कि मम्मीले लगिदिनुहुन्छ?
आफै।
साइकल चलाएर? अनि पहिला मम्मी बुवा विदेश हुँदाखेरि मम्मी अरूहरूसँग बोलेको तिमीहरूले ख्याल गरेनौ? कोसँग बोल्या भनेर कुरा गरेनौ?
मैले एकताल सोधेको थिएँ, बाबासँग भन्नुहुन्छ, फेरि बोल्ने पनि अर्कै केटासँग हो।
अनि हिजो तिमीले त्यो केटालाई चाहिँ धन्दै जुत्ताले हान्दैन भन्थ्यौ नि,
कसरी थाहा पाउनु भयो? ए मोबाइलमा आयो होला हिजो।
तिमीले हान्न लाग्यो हो?
हान्न ला हो तिमीले?
रिस उठेको भनेको बाबुले।
रिस उठेर हो? अब त्यो केटालाई चाहिँ के गर्दै हुन्छ जस्तो लाग्छ त तिमीलाई?
त्यो केटालाई
हजुर।
मम्मी भन्दा नि त्रिबल कडा सजाय,
अब यति राम्रो बाबु नानीलाई छिनेर लिएर जाने, यति राम्रो माया गर्ने बाबालाई छिनेर लैजाने मम्मी, त्यो मान्छेलाई चाहिँ के के सजाय होस् भन्ने लागेको छ बाबु?
कडा सजाय।
उसको पनि तिमीहरू जस्तै नानी बाबु छ अरे,
दुईटा।
दुइटा छ अरे।
घर नेपालगञ्ज रहेछ, बर्दियातिर।
अनि
बर्दिया होइन,
अनि अनि
नेपालगञ्ज हो।
होइन बर्दिया, बर्दिया
बर्दिया नेपालगञ्ज हामीले भिडियोमा हेरेको।
छुट्टै हो क्या ठाउँ। मैना पोखराबाट उता भित्र हलवन चोकमा केटाको घर।
सुनाइदेऊ हामीलाई।
अहिले पनि गएको थिएँ, चिया छानेको कमला घिमिरेको
गाउला गाउला केही हुँदैन, गाउ न।
तोरी नि खेल्छु, दोस्रो कमला घिमिरे
हो,
बहिनी दोरी खेल्नु पऱ्यो।
तिमीलाई नि गीत रेकर्ड गरेर मन लाग्छ? कमला घिमिरे जस्तै बन्न मन लाग्छ तिमीले पनि? भन न।
भन्थ्यो नि, म त कमला घिमिरे जस्तो बन्न पाए नि हुन्थ्यो नि।
कहिले भनेको नि?
अस्ति अस्ति भनेको होइन,
भनिन बारे।
भन्दैन।
राम्रो हो नि त भनेको, नराम्रो होइन नि त। ल गीत गाइदियो एउटा।
अरे चिया छानेको टिकल मन्दिर
ल तिमी गाउँछ गाउँ।
चिया खाने गइरहेको छु।
ती भिटेनको
ल नाम एउटा गीत गाइदेऊ न सानो।
चिया छानेको बोली रे हँसाउन कति जानेको, बोली रे हँसाउन कति जानेको, नानी तिमी सानी छेउ ज्ञानी छेउ कति मिठो, गीत गाउन जानी छेउ चिया छानेको, बोली रे हँसाउन कति जानेको, बोली हँसाउन कति जानेको, बाआमा त मायाका खानी हुन् दुवै मेरा, आँखाका नानी हुन् चिया छानेको, बोली रे हँसाउन कति जानेको, बोली रे हँसाउन कति जानेको।
बाबुले एउटा गीत गाउनु।
बाबुले मात्रै एउटा। अब तिमीले पनि राम्रो गीत गाउँदो रहेछौ नि।
मलाई त गीत आउनै आउन्न, गीत आउनै आउन्न मलाई।
थोरै
अनि तिमी चाहिँ के भन्ने मन छ नि? बहिनी त कमला घिमिरे भन्ने अरे, अनि तिमी चाहिँ के भन्ने?
बाबालाई आर्मी बन्छु भनेको।
आर्मी भन्ने?
आर्मी बन्नु हुन्छ।
आर्मी भनेपछि त बन्दुक बोकेर हिँड्नुपर्छ।
मिडिया
फेरि बुवाले अर्को बिहे गर्दै हुन्थ्यो जस्तो लाग्छ कि के लाग्छ तिमीलाई?
नगरिदिए हुन्थ्यो।
किनभने
जन्मदिने आमाले त धोका दिएर गए, अब अर्को आमाले पनि धोका दिन भेट छैन, त्यही भएर नल्याउने अर्को मम्मी।
अनि बुवा त विदेश जानु पर्यो होइन, अनि तिमीहरूलाई खाना दिनु पर्यो, कपडा धोइदिनु पर्यो, स्कुल पठाउनु पर्यो, अनि त्यो चाहिँ कसले गर्छ त फेरि अर्को बिहे नगरे त?
माइजू कपडा त आफै धुन्छु,
माइजू माइजू भनेर हुन्छ,
कपडा त ठुलो मम्मीले धोइदिनुहुन्छ।
खाना चाहिँ माइजूले पकाइदिनुहुन्छ हप्तैभरि।
खायो गयो।
बुवालाई विदेश नजाऊ भन्नु भएन, तिमीहरूले भनेनौ?
विदेश जानु भएन भने 3 लाख रुपियाँ तिर्नुपर्छ अरे नेपाली।
गएन भने फेरि पैसा तिर्न पर्छ अरे 3 लाख।
ए गएर छिट्टै आउनु भने हौ।
एक वर्षपछि आउनुहुन्छ अरे।
बाबा गएर।
ल हुन्छ, राम्रोसँग पढ।
ल राम्रोसँग पढ, अब आफ्नो ख्याल गर, दुईजनाले एकअर्काले एकदम धेरै माया गर, धेरै झगडा नगर।
हस्,
झगडा गर्छ कि गर्दैन दुईजना कहिले कहिले? पर्छ हो दाजुबहिनीको झगडा त।
पर्दैन।
राम्रोसँग बस्छ है।
हस्।